दर्शकवृन्द नमस्ते। शिलापत्र चुनावी ब्रिफिङमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ। देशको पूर्वी क्षेत्रको प्रदेश कोशीको एउटा जिल्ला मोरङको ग्रामथान गाउँपालिका चुनावमय भएको छ। आगामी 16 मङ्सिरमा गाउँपालिका अध्यक्षका लागि हुने उपचुनावका लागि मुख्य राजनीतिक दलहरू उम्मेद्वार टुङ्गो लगाएर मैदानमा उत्रिएका छन्। पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक र समर्थकहरूलाई लिएर उम्मेद्वारहरू चुनावी अभियानमा छन्। उम्मेद्वारहरूले चुनावी घोषणापत्र भने सार्वजनिक गर्न बाँकी छ। तर चुनावी सभा गर्नेसँगै सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, ट्विटर, युट्युब लगायतका सबै माध्यमबाट चुनावी प्रचार गर्न उम्मेद्वारहरू पछि हटेका छैनन्। यो स्थानीय तहमा गत 2079मा भएको चुनावमा कङ्ग्रेसबाट अध्यक्षमा जयप्रकाश गच्छदार थारू 7605 मतसहित निर्वाचित भएका थिए। तर उनको गत 3 असारमा निधन भयो। यसपछि ग्रामथानमा उपनिर्वाचन हुन लागेको हो। यहाँ उपाध्यक्ष सहित एमाले 2, 4, 5, 6 र 7 गरी 5वटा वडा जितेको छ। काङ्ग्रेसले गाउँपालिका अध्यक्ष र 1 नम्बर वडा तथा नेकपा माओवादी केन्द्रले 2 नम्बर वडा जितेको छ। तर 2074मा भने यहाँ एमाले गाउँपालिका अध्यक्ष र 2 नम्बर वडा अध्यक्ष पद जितेको थियो। त्यसबेला उपाध्यक्ष सहित 1, 3, 5 र 7 नम्बर वडा भने तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले जितेको थियो। 4 र 6 नम्बर वडा भने काङ्ग्रेसले जितेको थियो। पछि फोरम लोकतान्त्रिक काङ्ग्रेससँगको एकीकरण प्रक्रियामा आयो। तर पछिल्ला यी दुई चुनावको मत खस्ने प्रवृत्तिलाई आधार मान्दा भने यहाँ कङ्ग्रेस र एमालेको स्थिर मतदाता देखिएका छैनन्। त्यसो हुँदा ग्रामथान गाउँपालिकाको चुनाव कुन दलका उम्मेद्वारले जित्लान्, अर्थात् 27,439 जना मतदाता मध्ये बहुमतले कसलाई रोज्लान्, त्यसका लागि चुनावको परिणाम कुर्नुपर्छ। किनभने अघिल्ला चुनावहरूमा प्राप्त दलीय मतलाई आधार मानेर यही दलको उम्मेद्वारको जित हुन्छ भन्न सकिने अवस्था छैन। उपनिर्वाचनका लागि यहाँ कङ्ग्रेसबाट बलराम सरदार उम्मेद्वार बनेका छन्। उनी कङ्ग्रेसका पूर्व महासमिति सदस्य हुन्। एमालेबाट तुलसीराम विश्वास उम्मेद्वार बनेका छन्। नेकपा माओवादी केन्द्रबाट भने नमो नारायण माझी उम्मेद्वार छन्। पूर्व वडा अध्यक्ष समेत रहेका उनी कङ्ग्रेस छाडेर माओवादी प्रवेश गर्दै अध्यक्षको उम्मेद्वार बनेका हुन्। यी तिनै दलका उम्मेद्वारहरूले पहिलो पटक गाउँपालिका अध्यक्षमा चुनावी प्रतिस्पर्धा गर्न लागेका हुन्। उपनिर्वाचनमा यसपटक रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि चुनावी प्रतिस्पर्धा गर्दैछ। ग्रामथान सहित कोशीको विभिन्न स्थानीय तहमा हुने उपचुनावको कमान्डर सांसद निशा डाँगी छिन्। प्रारम्भिक निर्वाचन गरेर मात्रै उम्मेद्वार टुङ्गो लगाउने पक्षमा रासोपा छ। यसपटक रासोपा समेत चुनावमा उत्रिँदा पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादी लगायत दलको स्थिति ग्रामथानमा के होला परीक्षण हुन बाँकी छ। चुनावमा राप्रपा, नेकपा एस लगायत दलहरू पनि चुनावी मैदानमा छन्। गत निर्वाचनमा वडा अध्यक्षले प्राप्त मतलाई आधार मान्दा भने यहाँ सबैभन्दा बलियो एमाले देखिन्छ। एमालेको 6763 मत, कङ्ग्रेसका वडा अध्यक्षको मत 5537 र माओवादी केन्द्रको 2665 मत देखिन्छ। त्यसबेला 1 नम्बर वडामा स्वतन्त्र उम्मेद्वार बनेका नमो नारायण माझीको मत जोड्ने हो भने माओवादीको मत 3219 पुग्ने देखिन्छ। गाउँपालिका अध्यक्षले पाएको मतको आधारमा भने कङ्ग्रेस अगाडि छ। कङ्ग्रेसबाट निर्वाचित जयप्रकाश गच्छदार थारूले 7605 मत पाउँदा त्यसअघि 2074मा ग्रामथान गाउँपालिकामा भएको चुनावमा एमालेबाट निर्वाचित शिवनारायण माझी थारूले 4720 मत, तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उम्मेद्वार जयप्रकाश गच्छदार थारूले 4661 मत पाएका थिए। अर्थात् अध्यक्ष जितेका माझी र गच्छदारको मतान्तर 59 थियो। त्यसबेला कङ्ग्रेस उम्मेद्वार कृष्णकुमार सरदार थारूले 3143 मत, माओवादीका रमेश कुमार भगतले 1602 मत र राप्रपाका ठक्कुलाल माझी थारूले 297 मत पाएका थिए। तर 2079मा भएको प्रतिनिधि सभा चुनावमा पार्टी सङ्गठन नै नभएको रासोपाले देशको विभिन्न क्षेत्रमा शानदार जित निकाल्यो। यसकारण गत निर्वाचनमा वडा अध्यक्ष र गाउँपालिका अध्यक्षका उम्मेद्वारहरूले प्राप्त गरेको मतलाई मात्रै आधार मानेर आगामी उपनिर्वाचनमा जित हारको आकलन गर्न नसकिने राजनीतिक विश्लेषकहरू बताउँछन्। किनभने चुनाव जित्ने भनेको दलको बलियो सङ्गठनले मात्रै होइन, लोकप्रिय उम्मेद्वारले चुनाव जित्ने गरेको दृष्टान्त छ। तर पार्टी सङ्गठनको आधारमा भने यहाँ कङ्ग्रेस एमाले नै मुख्य प्रतिस्पर्धी देखिएका छन्।
यो हो शिलापत्र।